विनोदजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई रूपन्देही कारागारबाट ललितपुरमा रहेको नखु कारागार सारिएको छ।
हजुर।
तर उहाँको अपिल थियो, म दिल्ली बजारको कारागारमा सरुवा माग्नु भएको थियो।
हजुर। हजुर।
किन दिल्ली बजारको कारागारमा अट्न सक्नु भएन उहाँ?
अट्न नसक्ने भन्दा पनि उहाँले जुन रूपन्देहीबाट उहाँहरूले सार्नु नै गलत हो। रूपन्देहीमा आफ्नो भोट काटिन्छ, हामी हारको शिकार हुन्छौँ भनेर उहाँहरूले रातारात, किनभने आजभन्दा 3 महिना अगाडि उहाँले दिल्ली बजार कारागारमा सरुवा पाऊँ म भनेर भन्दा उहाँहरूले त्यसमा वास्ता व्यस्ता गर्नुभएको थिएन। अदालतले पनि स्वीकृति दिइसकेको थियो, तर नेताहरूबाट रोकिएको थियो। अहिले तारन्तार रातारात कसैलाई जानकारी पनि नदिकन नखु जेलमा लिएर आएर राखियो, किनभने डर भयो उहाँहरूलाई, अब हामी रूपन्देहीबाट पनि हार बेहोर्न पर्छ, हाम्रो जमानत पनि फिर्ता हुँदैन भन्ने उहाँहरूले त्यो सोचेर रविलाई लिएर आउनुभयो।
राखियो, त्यो पनि शनिबारको दिन।
जति जे सोच्नुहोस् तपाईँहरूले, रविको जित सुनिश्चित छ।
जुन रविको डराएर त्यहाँ चाहिँ रविबाट चाहिँ हामीले पनि फेर हार बेहोर्नुपर्छ, त्यही डराएर ल्याएका हुन्।
नडराएको बेद उहाँले मागेको 3 महिना 3 महिनापछि मात्रै लिएर आउनु पर्ने, त्यही पनि उहाँले दिल्ली बजार माग्नु भएको थियो, नखु लगाएर किन राखेको? अचम्म हेर्नुहोस् न,
नखु के अरे दिल्ली बजारको कारागारमा अट्नु भएन, अटाउनु भएन।
अटाउन किन उहाँ हात्तीभन्दा ठुलो हुनुहुन्छ र नछिर्ने, नखुमा मात्रै छिर्ने? हाँसो लाग्छ क्या, हाँसो लाग्छ। कतिसम्म डराएको नेताहरू, गल्ती नगरी त डराउनै पर्दैन नि। एउटा जेल जहाँको दिल्ली बजारको जेलमा ल्याउनु नै उहाँहरू डराउनु भएको छ, हेर्नुहोस् त। भनेपछि कतिसम्म लाचारपन छ उहाँहरूसँग।
जुन रबि लामिछानेले रूपन्देहीको कारागार छोड्दै गर्दा उहाँले जेलको भित्तामा लेख्नुभयो, अब कृष्ण जन्मिँदैनन् र जन्मेकै कृष्ण बन्नुपर्नेछ।
हजुर, एकदम नै राइट कुरा हो। किनभने अब कृष्ण जन्मिने हाम्रो यो ऊ युग कुनै युग पनि होइन, हाम्रो कलियुग हो। कलियुगमा कृष्ण जन्मिसकेका छन्। त्यही जन्मिएको कृष्णलाई हामीले अब चाहिँ नेतृत्वमा लगेर नेपालको समृद्धितिर लानुपर्छ भन्ने चाहिँ उहाँले त्यो जुन लेखेर आउनुभयो नि, त्यो एकदम यथार्थ छ। अब त्यस्तै गर्नै पर्छ, हामी नेपाली जनताले सबैले साथ दिनुपर्छ। किनभने कृष्णजी पनि जेलमै जन्मेका थिए, रवि पनि अहिले जेलमै छन्। त्यसैले गर्दा यो संयोग कृष्ण अष्टमीको दिन रविलाई नखु जेल ल्याउनु भनेको उहाँहरूको हारको सुरुवात हो।
के त अब कलियुगको कृष्ण मान्नुहुन्छ तपाईँहरूले रबि लामिछानेलाई? देख्नुहुन्छ?
देख्नै पर्यो, किनभने हामीले हरेक पार्टीलाई चुज गरिसक्यौँ। माओवादी, एमाले, काङ्ग्रेस र राप्रपालाई नि हामीले हेरिसकेका हो। अब एकचोटि नयाँको युगलाई पनि हेरौँ न त भनेर एकचोटि कृष्ण बनेर देशको उन्नति र प्रगति गर्नुभयो भने त हाम्रो लागि उहाँ कृष्ण भगवानै हुनुहुन्छ नि।
हो। यो जुन कंसको यो जुन राजकाजलाई नष्ट गर्ने, विनाश गर्नुहुन्छ होला त कलियुगको कृष्ण रविजीले?
त्यो त गर्नै पर्छ रविजीले, किनभने गृहमन्त्री हुँदा उहाँले फाइल खोल्छु भन्दा रातारात सरकार ढलेन। उहाँहरूलाई डर छ रवि केही गरी सत्तामा आयो भने हाम्रो चाहिँ फेरि रविको ठाउँमा जेलमा गएर हामी बस्नुपर्छ भन्ने उहाँहरू डराएर कामेर त नखुलाएर राखिदिनु भएको छ। दिल्ली बजारमा मागेको नखुलाउनु भएको छ। डर कति छ भन्ने कुरा त हेर्न बाँकी नै छ। डराउनै नै पर्छ, गलत काम गर्नेले डराउनै पर्छ। भोलि एक एक गरेर जाने ठाउँ ती हो। रविले सब निरीक्षण गरेर नि अब नखु जेलबाट रिहा भएर आउँछन्,
नखु जेलबाट रिहा भएर आउनुहुन्छ?
दुई मतै छैन, किनभने नखाएको विष लाग्दैन, उहाँलाई मुद्दा मात्रै लागेको, प्रमाणित भएको छैन।
छैन।
त्यही कारणले उहाँ रिहा भएर छिट्टै आउनुहुन्छ। र 84 भन्दा पहिल्यै पनि यही सरकारले हेर्नुहोस् न, रविलाई प्रधानमन्त्री बनाउन पनि बेर लाउँदैन, हेर्दै जानुहोस्।
यही सरकारले प्रधानमन्त्री बनाउँछ रविजीलाई? 84 अगाडि नै सरकार ढल्छ, यो सरकार ढलेर प्रधानमन्त्री बन्ने अवसर बन्छ।
नबनाउने किन हुन सक्छ। यहाँ हेर्नुहोस्, चाह्यो भने अहिले 2 घन्टा बिचमा सरकार ढल्छ, किनभने रविले जब फाइल खोल्छु भन्दा रातको 12 बजे सरकार ढल्छ भनेपछि नहुने के छ? नेपालमा हरेक चिज जायज छ, हुन्छ।
जुन शेरबहादुर देउवाका ज्योतिषीले पनि भन्नुभयो रबि लामिछाने अब झन् शक्तिशाली हुनेछन्, प्रधानमन्त्री बन्ने अवसर पनि बन्न सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नाम परिवर्तन हुन सक्छ भन्ने कुरा पनि आएको छ। रविजी झन् शक्तिशाली हुने कुरा आएको छ, यो के हो, तपाईँले कसरी हेर्नुहुन्छ?
शक्तिशाली अवश्य नै शक्तिशाली हुन्छन्, किनभने देउबाजी 7 चोटि प्रधानमन्त्री हुन्छन् भने जुन ज्योतिष, म ज्योतिषीहरूको विश्वास गर्दिनँ र ज्योतिषीको आधारमा बोल्दा पनि बोल्दिनँ। अब शेरबहादुरज्यू प्रधानमन्त्री हुने त त्यो सम्झिने पानी छम्किने मात्रै हो। उहाँको त्यो कार्यक्षमता पनि अब छैन, उहाँ बुढो भइसक्नुभयो, उहाँले रिटायर लाइफ लिएर बस्नुपर्छ। अब पालो भनेको युवा पुस्ताको हो। त्यसैले गर्दा युवा कृष्णजी जन्मिसकेका छन्, अब हरेक युवाहरूले देश चलाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले गर्दा अहिले हामीले रविसँग अपेक्षा गरेका छौँ।
अब रविजी झन् शक्तिशाली हुनुहुन्छ त राजनीतिमा?
अवश्य हुन्छ नि, किनभने हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले नै भन्नुभएको छ, जेल गएर म 14 वर्ष बसेको भएर म यति शक्तिशाली प्रधानमन्त्रीसम्म भएँ भनेर उहाँले नै भन्नुभएको छ। जेल जाने मान्छे प्रधानमन्त्री हुनेछ। त्यसैले गर्दा रवि त दुईचोटि जेल गए, गृहमन्त्री बनाए, अब यो लामो जेल गएका छन्, त्यसैले गर्दा प्रधानमन्त्रीको दावेदार अवश्य बन्नेछन्।
अब प्रधानमन्त्रीको दावेदारको लागि योग्यता पुग्यो रविजीको।
पुग्यो, अब उहाँले पढ्नु ओर्नु केही गर्नु पर्दैन, जेल बस्नु पनि पुग्यो। अब प्रधानमन्त्री बनेर हामीले देश समुन्नतितिर लग्नुहुन्छ भन्ने आश छ।
तर बिनुजी,
हजुर
राजसभाका पूर्व महामन्त्री मुकुल ढकाललाई तपाईँले चिन्नुहुन्छ होला, उहाँले के भन्नुभएको छ तपाईँलाई थाहा छ?
चिन्छु अवश्य नै। हजुर
तपाईँले भन्नुभयो रबि लामिछाने झन् शक्तिशाली हुनुहुन्छ, तर रबि लामिछानेको शक्ति हराइसक्यो, राजनीति शक्तिको मृत्यु भइसक्यो, रविको राजनीति मृत्यु भइसक्यो भन्दैछन्।
हजुर। अब जुन ठाउँमाबाट निकालिएको छ त्यो विरोध नजनाए त उहाँको कसरी पब्लिसिटी हुन्छ त? त्यति नै विरोध, रविको विरोध नजनाए त उहाँलाई मुकुलजी भनेर कसले चिन्छ त? उहाँले डाक्टर पेसा नै ठिक छ, राजनीति पेसा ठिक छैन के। त्यसैले गर्दा त रासोपाबाट उहाँलाई निकालियो नि। त्यो एउटा कुश निकाल्नु भएको हो, आफूले पद नपाएको त्यो व्यक्त गर्नुभएको, अरू केही पनि होइन। रविजी झन् शक्तिशाली भएर आउनुहुन्छ मुकुलजी, तपाईँहरूले एकदम नै एकदम नै गलत हो।
राजनीति मृत्यु भएको छैन।
राजनीतिबाट कसरी हुन्छ, त्यो गलत हो।
जुन मुकुलजीले भन्नुभएको छ, जुन रबि लामिछानेको जुन हस्ताक्षरमा जुन अहिले उहाँको सहभागी छ, हस्ताक्षरमा जुन 30-35 लाखको जुन हस्ताक्षर पुगेको छ, यो भिड भनेको नेपाली संस्कार अनुसार जुन कसैको घरमा मृत्यु भएपछि गइने त्यो एउटा त्यो बस्दिनको लागि एक महिनामा कति 40-45 दिनसम्म बस्दिनुपर्छ, त्यही भिड मात्रै हो।
हजुर।
यो केही समयपछि रूपन्देहीको निर्वाचनपछि यो सामसुम हुन्छ, यो केही पनि होइन, यो हावा कुरा हो नि, यिनी हल्ला मात्रै हो। तर रविको राजनीतिक मृत्यु भइसकेको छ भनेर भन्नुभएको छ टेलिभिजनमा के अरे गएर।
अब हेर्नुहोस्, इन्टरभ्यू लिने पनि त्यस्तै र दिने पनि त्यस्तै, किनभने उहाँलाई रिसको आवेग हो यो। आफूले जन्माएको पार्टी, आफैले जन्माएको संस्था, आफैले संस्था मिलोमतोमा गरेकै हो नि उहाँहरूले, मिलोमतोमा गरेको आफूले जन्माएको मान्छेको पक्कै पनि माया अवश्य लाग्छ।
मैले बनाएको पार्टी भन्नुहुन्छ रासोपालाई।
उहाँलाई भित्री माया रासोपाको असाध्यै लागेको छ, उहाँले बाहिर व्यक्त गर्न सक्नु भएको छ, किनभने रासोपाबाट उहाँ निलम्बित भइसक्नु भएको छ र उहाँले अदालतको ढोका ढकढक्याउन पनि जानुभएको थियो। त्यहाँबाट पनि उहाँले अदालतबाट पनि उहाँले सफाइ नपाएपछि अब के गर्नु त?
अदालतसम्म जानुभयो,
अब मिडिया सामुन्ने उहाँले गएर भन्नै पर्यो। मिडियाको सहारा पनि नलिए त उहाँलाई मुकुल ढकाल भनेर कसैले चिन्दैनन्, त्यस भएर अहिले उहाँ मिडियाको सहायतामा हुनुहुन्छ।
अदालतले त चुकुल लगाइदिइसक्यो, अदालतले त मुकुल ढकाललाई चुकुल लगाइदिइसक्यो रासोपाबाट, फर्किन नसक्ने अवस्था।
त्यही भएर उहाँ एकदमै आक्रामक हुनुभयो, आत्तिनुभयो, अब मलाई बिर्सिन्छन् नेपाली जनताले भनेर उहाँले अब मिडियाको सहायता लिएर आफू पब्लिसिटी हुँदै हुनुहुन्छ। र रासोपाको विरोध नजनाएदेखि त उहाँलाई कसले हाई हाई गर्ने, ओहो रासोपाको विरोध जनाउन आएछ मुकुलजी भनेर त्यही एकछिन भए नि समाचार हेरिदिन्छन् कि भन्ने उहाँलाई आश लागेको होला। मुकुलजी, तपाईँ जुन पेसामा हुनुहुन्छ त्यही पेसामा निरन्तरता दिनुहोस्, राजनीति तपाईँलाई सुहाएन।
जुन अब मुकुल ढकालजीले जुन प्रहार गरिसकेपछि रविजीको राजनीति नै सखा भइसक्यो, सिद्धिसक्यो भनेपछि, तर रबि लामिछाने यतिखेर जेलमा हुनुहुन्छ, तर देश रविमय भएको छ, यो भएको चाहिँ के हो?
मैले अघि नै भने उहाँले झुटको खेती गर्नुभयो, किनभने आफू त्यो ठाउँमा त्यो पद नपाएको त्यो आक्रोश हो। मैले अघि नै भने आफूले जन्माएको पार्टी हो, माया त भित्र कता कता छ, तर विरोध पनि जनाउनु पर्छ।
तर
विरोध नजनाएदेखि त उहाँ फेरि गल्नुहुन्छ, उहाँलाई कसले चिन्ने मुकुलजी भनेर। त्यसैले गर्दा उहाँले विरोध जनाउनु भयो। रविजीलाई उहाँले गिराउनु खोज्नु भने आफू गिर्नु हो, यो कुरा बुझ्नुहोस्।
तर रवि हजुर,
किनभने एउटै संस्था, एउटै सन्तान, एउटै बाउ भइसकेपछि संस्था पनि आफ्नो बाउआमा हो, त्यो बाउआमाबाट जन्मेको छोराछोरीले रिस गर्नु भने यो गलत हो।
तर रासोपालाई सिद्ध्याउनेमा चाहिँ रासोपा पार्टीभित्रै छन् रे क्या नेता कार्यकर्ताहरू।
त्यो त अवश्य नै छ, किनभने आफ्नै घरको छिमेकीले गएर कसैले पनि बिगार्दैन।
रविलाई यो अवस्थामा जुन अहिले रविजी जुन जेलमा जानुभएको छ नि, रविजी जुन जेलमा जानुभएको छ नि, यो समस्या पनि त्यही भित्र छ अरे क्या, पार्टीभित्रै छ।
हजुर हजुर। कस्तो हुन्छ भने
पार्टीले यदि चाहेको भए बचाउन सक्थ्यो रे के।
मैले बारम्बार बारम्बार रविजीलाई ऊ पनि खबरदारी पनि गरिरहेको थिएँ, रविजीको सल्लाहकार पनि गतिलो भएन। र अर्को कुरा, जसले पार्टी खोलेको छ त्यो मान्छेलाई जति माया नि बाहिरबाट आएर सदस्यता लिएर जुन पदहरू ओगट्नु भएको छ नि उहाँहरूलाई पक्कै पनि लाग्दैन।
हजुर।
यो कुरा चाहिँ यथार्थ हो, किनभने आफूले जन्म दिएको झगडा भने नि आफ्नैमा पर्ने हो, बाहिर छिमेकीसँग गएर पक्कै पनि झगडा पर्दैन।
पर्दैन।
आफ्नै संस्थामा झगडा पर्छ, झगडा परेको मिलाउन सक्ने क्षमता राख्नुपर्छ र अरूलाई हात लिएर आफ्नोलाई पाखा लायो भने चाहिँ यसको दुर्गति चाहिँ अवश्य भोग्नुपर्छ। यही कुरा जस्तो लाग्छ मलाई चाहिँ।
अब यतिखेर रबि लामिछाने रूपन्देही कारागारबाट ललितपुरमा रहेको नक्कु कारागार सेन्ट्रल जेलमा जानुभएको छ, जुन 400 भन्दा बढी कैदीबन्दीको बिचमा हुलिएको छ, तर उहाँको स्वास्थ्य अवस्था अहिले नाजुक छ भन्ने अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ नि?
हजुर हजुर। कस्तो भने रूपन्देहीमा बस्दा उहाँले घामको किरण पनि देख्न पाउनु भएन।
भिटामिन डी को कमी छ भन्ने कुरा छ।
त्यसले गर्दा उहाँलाई रगत परीक्षण गर्दा भिटामिन डी कमी भयो। यो प्राय हामी नेपालीमा अवश्य पनि हुन्छ पनि, र त्यसैले गर्दा यसलाई ठुलो रोग भन्न मिल्दैन।
हो।
रविजी साधारण हुनुहुन्छ, उहाँलाई भिटामिन डी कमी भएको। अब नखुजेलमा आएपछि उहाँ घाममा बस्नुहुन्छ र भिटामिन डीको औषधि पनि खानुहोला। त्यसले गर्दा एकदम झन् दुरुस्त हृष्टपुष्ट भएर निस्किनुहुन्छ। प्रधानमन्त्री त्यसै हुन्छ र लुरे लाम्रे होइन नि त, हृष्टपुष्ट भएर निस्किनुपर्छ। रविजी त्यस्तै भएर आउनुहुन्छ।
बिनुजी, जुन यतिखेर टाउको दुख्यो भनेपछि नेता कार्यकर्ताहरू प्राय ठुला शीर्ष दलका नेताहरू प्रहरीको कब्जामा पुगेपछि पक्राउ परेपछि जतिखेर पनि सबै बिरामी भयो टाउको दुख्यो भनेर हस्पिटल भर्ना हुने त्यो लहरो चलेको थियो।
हजुर, एकदम हजुर, परम्परा छ। हजुर, रविजीले अस्ति नै भन्नुभएको थियो, म कानुनलाई सघाउँछु, कानुनभन्दा माथि कोही छैन, मेरो लागि कानुन सर्वेसर्वा हो, मलाई कानुनले नै न्याय दिन्छ भनेर उहाँले नेताहरूको त चाप्लुसी नै गर्नु भएन।
तर रविको केसमा यो देखिएन के
त्यही भएर कानुनको उ गर्नु, कानुन पक्कै पनि बिक्दैन।
होइन, रविजी चाहिँ हस्पिटल जानु भएन क्या,
नगएको कारण त किनभने कानुनभन्दा माथि कोही छैन, उहाँहरू त देखाउटी बिरामी हुनुहुन्छ। अनि सुविधा सम्पन्न हस्पिटलमा बसेर कार्यकर्ता भेट्न नै पाउनुहुन्छ।
ए नक्कली बिरामी हुन् उनीहरू।
नेताबाट हरेक कुराको सेटिङ मिलाएर उहाँहरू निस्किनलाई भनेर हस्पिटलको शैयामा बस्नुहुन्छ। तर रविजीले त्यो गर्नु भएन। उहाँ बिरामी भए पनि ट्रमा सेन्टरमा गएर साधारण हस्पिटलमा गएर चेकअप गर्नु, यसलाई नै हामी हेर्नु न, सरसर्ती हेर्दा यही नै देखिन्छ नि।
हो। तर कतिले भन्दैछन् रबि लामिछाने बिरामी हुँदा पनि कारागारभित्रै जुन डाक्टर बोलाएर उपचार गराउनु यो पनि एउटा स्टन्ट भयो।
त्यसैले गर्दा
विरोधीहरूले के भन्छन् भने रविका समर्थकहरू आफ्नो स्वास्थ्यमाथि ख्याल नगर हस्पिटलमा गएर भर्ना हौ, यो स्टन्टबाजी नगर, स्टन्टबाजी त चल्दैन।
एकदम नै यो यस्तो हेर्नुहोस्, बिरामी भएको कुरामा कसैले पनि स्टन्टबाजी गरेको होइन। नेपाली जनतालाई साथ दिनलाई र सरकार भन्दा पनि अदालतलाई सघाउनलाई भनेर उहाँले आवश्यकै नपर्ने सुविधा किन लिने, कानुनभन्दा माथि म छैन भनेर उहाँले यो प्रमाणित गर्न खोज्नु भयो। यी झोले झाम्टे, यी मासु भातमा बिक्ने 2-4 हजारमा बिक्नेले त त्यति नै अफवाह नफैलाइदिए त सरकार कसरी बचाउन सकिन्छ? यो नेपाली जनतालाई भ्रम बनाएर रासोपाको हाम्रा दाजुभाइ दिदीबहिनी जुन शुभचिन्तक हुनुहुन्छ त्यसलाई विभिन्याउने कोसिस हो उहाँहरूको। त्यो कोसिस कहिल्यै सक्सेस हुँदैन, किनभने जसले पनि अगाडि प्रत्यक्ष रूपमा देख्ने हो। जुन नेताहरूलाई समाउन नपाई अख्तियारले समाउँछ या पुलिस प्रशासनले समाउँछ, कुनै भ्रष्टाचारमा समाउँछ, समाउन नपाई उनीहरू भोलिपल्ट बिरामी हुन्छन्। उहाँहरूलाई सुविधा सम्पन्न हस्पिटल। तर रविजीलाई हेर्नुहोस्,
हजुर, तर एउटा पूर्व प्रधान, उपप्रधान तथा गृहमन्त्री भएको कारणले चाहिँ तर चाहनु भएको भए त भिआइपी सुविधासहित हस्पिटलमा हुनुहुन्थ्यो होइन?
एकदम नै किनभने उहाँको गृहमन्त्री भइसक्नु भएको, त्यही पनि संसद पद छँदैछ, त्यसैको कारणले पनि उहाँ सुविधा सम्पन्न हस्पिटलमा उपचार गराउन सक्नुहुन्थ्यो। तर हेर्नुहोस्, उहाँले मलाई के त्यस्तो, म एकदम सिरियस पनि होइन, म किन त सुविधा सम्पन्न हस्पिटलमा गएर राज्यलाई बोझ बोकाउने भनेर उहाँले सिम्पल तरिकाले चेक गर्नु। यसलाई नि हामीले मागौँ न, सफलता मानौँ नि, यसलाई राम्रो मानौँ। स्टन्टबाजी, जे कुरालाई नि स्टन्टबाजी भनेर तपाईँले गलत अफवाह फैलाइदिएर रविलाई गिराउन कोसिस गर्नु भएको छ। रविको हाइट कति बढ्दैछ भन्ने कुरा तपाईँहरूले मूल्याङ्कनै गर्न सक्नु भएको छैन।
जुन रबि लामिछानेकै जुन त्यो केस भइदिएको भए यी शीर्ष नेताहरूलाई चाहिँ त्यसरी नै जेलमा बस्नुपर्ने, त्यसरी नै टाउको दुख्यो बिरामी भयो भने चाहिँ यिनीहरूको अवस्था के हुन्थ्यो होला?
उहाँहरू त मैले अघि नै भने सुविधा सम्पन्न हस्पिटलमा उहाँहरू उपचार गराउनुहुन्थ्यो, राज्यलाई भार बोकाउनुहुन्थ्यो, राज्यलाई ढुकुटीबाट पैसा रित्याउनुहुन्थ्यो। जब एउटा हाच्छिउँ आएर साधारण रुगाखोकी लाग्यो भने त उहाँहरू विदेशमा उपचार गराउनु पुग्नुहुन्छ। हेर्नुहोस् हाम्रो, किनभने हाम्रो रगत र पसिनाको ट्याक्सको कमाइबाट उहाँहरूले मस्ती गर्नुभएको छ।
हो। हो।
यसकै विरोध स्वरूप त हामी जाग्न जरुरी भइसक्यो र हामी हरेक ठाउँ ठाउँबाट युवाहरू किन जाग्यौँ भने यस्तै प्रक्रियाले गर्दा। उहाँहरूलाई म त के भन्छु भने बारम्बार सजेस्ट गरिरहेको छु, तपाईँहरू नि सप्रिनुहोस्, तपाईँहरूको पनि अझै टाइम छ, अझै 1.5 वर्ष बाँकी छ।
के त
84मा उहाँहरूको नि पत्ता साफ हुन्छ भन्ने उहाँहरू कामिसक्नु भएको छ, डराइसक्नु भएको छ। जब रूपन्देहीको एक सिटको लागि त रबि लामिछानेलाई रूपन्देहीबाट डराएर नखु जेलमा ल्याइयो भनेपछि कतिसम्म काथर हुनुहुँदो रहेछ त उहाँहरू पनि प्रमाणित भएको छ।
यिनीहरूको मुटु, हजुर, यिनीहरूको मुटुमा ढ्याङ्ग्रो बजाएको छ होइन?
ढ्याङ्ग्रो मात्र होइन, यिनीहरूले त अस्तिदेखि त कतिले सिप्लिङ ट्याब्लेट खाइसके होलान्, कतिले त बाहिर जानलाई सेटिङ मिलाइसक्यो होलान्। अब रवि आयो भने हाम्रो चाहिँ अस्तित्व खत्तम भन्ने उहाँहरूलाई डर पसिसकेको छ।
के त यिनीहरू अब सुध्रिएर जनतासम्म जानुपर्ने त्यो छाटकाट देख्नुहुन्छ?
एकदम उहाँहरू सुध्रिन पर्छ। मैले चाहिँ देखेको यदि उहाँहरू सुध्रिनु भयो भने केही पनि फरक छैन।
हो।
हामी नेपाली जनताले नि हामी सबैलाई माफी दिने खालका छौँ, दयालु स्वभावका छौँ। राम्रो काम गऱ्यो भने हाई हाई गरेर अहिले पनि हामी हाई हाई गर्न चाहन्छौँ।
हो।
हामीलाई देश समृद्धि र ऊ हुनु एकदम तगडा तरिकाले चल्नु पर्यो।
हो।
कसैमा भ्रष्टाचार हुनु भएन, देशको सम्पत्ति कतै जानु भएन, रोजगारको सिर्जना गरिदिनु पर्यो, स्वास्थ्यमा अलिकति भए नि कम गराइदिनु पर्यो र एजुकेसन हेरिदिनु भने त हामी नेपाली जनताले यत्तिकै विश्वास गरिहाल्छौँ नि उहाँहरूलाई नि।
जुन अहिले यतिखेर प्रतिशोधको राजनीति भएको छ भन्ने भनिएको छ, तपाईँले कसरी यो प्रतिशोधकै राजनीति हो?
प्रतिशोध नभएदेखि एउटा प्रमाणित नै नभएको मुद्दालाई लिएर हेर्नुहोस्, काङ्ग्रेसका धनराज गुरुङ उहाँ जमानतमा निस्किनु उन्मुक्ति, त्यसपछि सभासद एउटा लेडिजको हुनुहुन्थ्यो, के गुरुङ हुनुहुन्थ्यो, उहाँले 6 महिनासम्म संसद भवनमा हाजिरै नगरिकन टन्न बसेर तलब खाएर त्यसपछि उहाँलाई समाएको नाटक गर्यो, किनभने रबि लामिछानेको विषयमा आन्दोलन भयो भनेर उहाँले समाएको नाटक गर्यो, तर उहाँलाई धरोटीमा छोड्यो।
उन्मुक्ति दिइसकियो उहाँलाई। खाएर हो छोड्यो।
रवि मात्रै यो देशै बेचेको रविले, यो देशै कङ्गाल बनाएको रविले, यो देशमा कुनै उन्नति हुन नदिएको रविले, त्यसैले गर्दा रविलाई त प्रतिशोध साट्यो भने हरेक नेपालीले बुझेको भए त 35 लाखले हस्ताक्षर गर्नु, हस्ताक्षर मात्रै ठुलो कुरा भएन। हेर्नुहोस् त, काङ्ग्रेसकै नेताहरू गएर, एमालेकै नेताहरू गएर, राप्रका हरेक माओवादीका नेताहरू गएर हस्ताक्षर गर्नुभएको, यो भनेको प्रतिशोध साटेको रविलाई, यसलाई हामीले समर्थन दिनुपर्छ है भनेर उहाँहरू जानुभएको हो।
जुन यतिखेर एक वर्ष अगाडिको इन्दिरा राणाको जुन केस अहिले निकालिएको छ, इन्दिरा राणालाई उपसभामुखबाट हटाउने प्रयत्न गरिएको छ।
हजुर हजुर
जुन यतिखेर इन्दिरा राणा चाहिँ अमेरिकामा हुनुहुन्छ, भ्रमणमा हुनुहुन्छ, तर यहाँ चाहिँ संसदमा हङ्गामा मचिएको छ।
हजुर
आज राजसभाले विरोध जनाएको छ र संसदले जुन बैठकको मिटिङ पनि बहिष्कार गरेको छ र एक वर्ष अगाडिको विषयलाई लिएर अहिले हटाउन प्रयास गरेको छ।
हजुर।
दुई तिहाईको दम्ब बढाएर अगाडि बढ्यो, खाली पेपरमा साइन गर्यो, हस्ताक्षर गर्यो, तर पनि दुई तिहाई नपुगेर पछि हटेको छ। यतिखेर यसलाई कसरी हेर्नुहुन्छ? अझै पनि विरोध हटाउने प्रयास गरिरहेका छन्।
होइन, नराम्रो काम गरेकोलाई विरोध जनाउनु पर्छ, किनभने उहाँहरूले आफ्नो कालो करतुत लुकाउनलाई भनेर उहाँलाई हटाउन कोसिस गरेको यो हामीले बुझेकै छैनौँ। जब भिजिट भिसाको काण्डको संसद भवनमा ठुला ठुला कुरा उचालिन्छ, रासोपाले विरोध जनाउँछ, त्यसपछि उहाँले उहाँ म्याडमलाई उपसभामुखलाई हटाउने प्रयत्न गर्यो, किनभने यहाँ उसलाई हटाइस् भने उहाँलाई नहटाएदेखि हामी हट्नुपर्छ भन्ने उहाँहरू डराउनु भयो। त्यसैले गर्दा यो सबै कुरा हो। त्यही पनि हेर्नुहोस् त, 17 जनाको हस्ताक्षर पुगेन र ठुलो नेता बनाउनेहरू पहिला सहमति दिने अनि 17 जना नपुगेपछि यिनीहरू बिग्रेछन् भनेर यस्ता अफवाह फैलाइदिएर जनता झुक्क्याउने काम नगर्नुहोस्।
तर हजुर,
जनता भने सर्वे सर्वा हो, तपाईँहरूले झुक्क्याउनु भयो भने तपाईँलाई जनताले झुक्क्याइदिन्छन्।
तर यतिखेर प्रश्न पनि उठाइरहेका छन् क्या, राप्रपाका सांसदहरूले खाली पेपरमा साइन गर्ने सांसदहरू कस्ता सांसद रहेछन् हो भनेर चाहिँ जुन इन्दिरा राणालाई हटाउनको लागि चाहिँ जुन हस्ताक्षर सङ्कलन गरिएको थियो, त्यो जुन खाली पेपर थियो के राप्रपाका नेताहरूले यो खाली पेपरमा साइन गर्ने कस्ता खालका चाहिँ सांसद रहेछन् भनेर क्या।
हजुर, अब हेर्नुहोस्, सांसद अब कसरी सांसद बनेर आउनु भएको छ, नेपाली जनताको भोटले मात्रै त पक्कै सांसद बन्नु भएको छैन। त्यसैले गर्दा उहाँहरूलाई त्यो बुझ्ने शक्ति, हामीले कस्तोमा हस्ताक्षर गर्नुपर्छ, हामी को हो भन्ने कुरा पहिलाबाट उहाँहरूले बुझेर आउनुपर्छ।
हो, यसको मतलब आफ्नो सांसदको मान मर्यादा केही थाहा छैन, कागज दिए चाहिँ साइन गर्दा रहेछन्,
जुन केही उहाँहरूलाई आफूलाई केही पनि थाहा छैन, म सांसद हो, मैले यसो गर्नु हुँदैन भने उहाँहरूलाई आफ्नो नैतिकता नै थाहा छैन, अनि जेमा मलाई त्यहीमा सिग्नेचर गर्यो।
के को लागि सही हो कता हो।
किनभने मन्त्री पाइन्छ कि गृहमन्त्री पाइन्छ कि अरू मन्त्रालय पाइन्छ कि भनेर त्यति सिग्नेचर गर्दैको भरमा उहाँहरू मन्त्री पड्काउन भनेर यस्ता यस्ता आफू के हो भन्ने कुरा सबभन्दा पहिला बुझ्नुहोस्, अनि मात्र हस्ताक्षर गर्नुहोस्। खालि के पेपरमा गर्दा तपाईँको डिभोर्सको पेपर पनि हुनसक्छ र तपाईँको घर जग्गा नि हुनसक्छ। त्यो कुरा हुन त पढे लेखेको सांसदहरू भए पो थाहा हुन्छ त, पढ्दै नपढेको पनि सांसद बन्न पाइएको छ।
लेखेको कुरा त संसदमा पढ्न जाँदो रहन्छन्।
अब म चाहिँ के भन्छु भने यदि रबि लामिछाने गृहमन्त्री भएर आए भने एजुकेसनको चाहिँ क्राइटेरिया पक्कै राख्नुपर्छ। संसद हुनलाई चाहिँ यति पढ्नुपर्छ भनेर। मान्छे नेपाली पढ्न सक्दैन, नेपालीको छोराछोरी हामी नेपाली उच्चारण गर्न सक्दैनौँ संसद भवन। हेर्नुहोस् लाजको पसारो भनेपछि कतिसम्म गिरेको छ त।
सक्दैन।
त्यसैले गर्दा यो चाहिँ संशोधन पक्कै पनि गर्नुपर्छ।
तर रबि लामिछाने एउटा पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको छ, तपाईँले चिन्नुहुन्छ होला, पछिल्लो समय निकै चर्चामा रहेकी गायिका ज्योति मगरलाई चिन्नुहुन्छ होला।
हजुर,
ज्योति मगरजीले जुन रबि लामिछानेले जुन प्रहार गर्नुभएको छ, जुन एउटा ठगको करार गरिदिनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
एकदम चिन्छु। हजुर हजुर, म चाहिँ उहाँ गायिका भनेर चिन्छु। उहाँले राजनीतिक विश्लेषण पनि गर्न थाल्नु भएछ र आफ्नो गायन क्षेत्रबाट राजनीतितिर लाग्न खोज्नु भयो कि, किनभने हरेक कलाकार यहाँ कलाकारबाट कमाइसकेपछि राजनीतितिर छिरेको देखिन्छ। उहाँ पनि त्यही अब राजनीतिमा उहाँले अब अहिले भइरहेको नेताहरूलाई, अहिले भइरहेका मन्त्रीहरूलाई नै साथ गएन भने त भोलिदेखि उहाँ उफ्री उफ्री स्टेज भाँची भाँची गरेको नाच कसले हेर्न आउँछ? त्यसैले गर्दा उहाँलाई म के सुझाव दिन्छु भने, एउटा म दिदीको नाताले तपाईँले ज्योतिजी स्टेज प्रोग्राम गरेर जति ज्योति मगर भने तपाईँलाई चिनेको छ नि, जब तपाईँले यो राजनीतिक विश्लेषण गर्न थाल्नुभयो नि, तपाईँलाई त्यति नै घृणा गरेर अब तपाईँको नि जसरी हेर्नुहोस् अब के हुन्छ त्यो त हेर्न बाँकी नै छ।
जुन अब कतिले अहिले पछिल्लो समय त अब यही नेताहरूका कोही गुणगान गाउँदैमा चाहिँ कसैको घरै बेच्नुपर्ने अवस्था बनेको छ, देख्नुहुन्छ होला नि प्रकाशको त्यो अवस्था, यतिखेर फिल्म नै डुब्यो भन्ने कुरा आएको छ।
हजुर, एकदम नै, एकदम नै। हजुर हजुर,
तर यति देख्दै गर्दा पनि यी कलाकारहरू चाहिँ किन सधैँ यो बाटो रोज्ने?
होइन, अब विरोधै जनाउन नपाउने भन्ने छैन, यो लोकतन्त्र हो, गणतन्त्र हो, बोल्ने अधिकार सबैलाई छ। रविको विरोध जनाउनु नहुने भन्ने चाहिँ छैन, विरोध जनाउन पाइन्छ, तर कुन तरिकाको, ऊ विरोधी, ऊ अपराधी, ऊ ठग भएको भए, प्रमाणित भएको भए विरोध जनाउन एकदम स्वाभाविक हो। तर ठग प्रमाणित भएको छैन, एउटा मुद्दा मात्रै लागेको छ, त्यसमा ठगकै एकदम विचाराधीन मुद्दालाई ल्याएर ठगै हो, बिगो किन तिर्यो त म्याडम?
लागेको छ, विचाराधीन छ।
यी नेताहरूले, ज्योतिजी तपाईँलाई भन्दैछु, तपाईँ बहिनी सरह हुनुहुन्छ, यी नेताहरूले बिगो तिरेर नै, बिगो तिर्नलाई नै भनेर बाध्य बनाएका हुन्। पैसा भएर बिगो तिरे, नेपाली जनताले लाल पूर्जा र पैसा दिएर बिगो तिरेका हुन्। नखाएको भए किन तिर्नुहुन्थ्यो रे? खाएर मात्रै तिर्नु परेको छ यहाँ। हामीले नखाएको मान्छेले नै हामीले कति तिरिरहेछौँ त? तिर्नु त पर्यो नि, के गर्नु, बाँच्नु छ, गर्नु पर्यो।
ठिक छ बिनुजी, उसो त हामी अन्तिममा छौँ। यतिखेर पछिल्लो समय राजाको एजेन्डा निकालेर निकै कतिले त भन्छ उग्र राजावादीको ट्याग पनि भिराएका थिए दुर्गा प्रसाईलाई। तर दुर्गा प्रसाईजीले यतिखेर राजाको एजेन्डालाई चटक्कै माया मारेर अब नयाँ पार्टी खोल्छु र उन्नत गणतान्त्रिक लोकतान्त्रिक पार्टी बनाउँछु, यी भएका पार्टीहरूभन्दा अझै उन्नत खालको पार्टी बनाउँछु भनेर अगाडि बढ्नु भएको छ।
हजुर, पहिला उहाँले पार्टी खोल्छु भन्नुभयो, उहाँलाई शुभकामना।
यसलाई कसरी हेर्नु भएको छ?
तर दुर्गाजी तपाईँलाई म एउटा सजेस्ट गर्ने, मुखको बोलीको चाहिँ अलिकति ठेगान लगाइदिनु। तपाईँको पहिलाको भिडियोमा म हात समातेर लगेर राजालाई लगेर दरबारभित्र छिराउँछु भन्नुहुन्थ्यो, तर अस्तिको तपाईँको प्रेस मिट मैले पनि हेरेँ, किनभने म पनि विश्लेषक हो, म नि विश्लेषण गरिरहेको हुन्छु। तर तपाईँले त्यो बेलामा चाहिँ म राजावादी होइन, म पहिला पनि राजावादी थिइनँ, अहिले पनि राजावादी होइन। तपाईँ राजावादी होइन भने त हामीले छरपष्ट थाहा पाइसकेका छौँ, तपाईँ होइन राजावादी।